हेलो गाइस, गुड मर्निङ। र मेरो दिनको सुरुवात भइसकेको छ है। र यहाँनिर आइरहेको छु यहाँलाई लिएर, यो दुईजनालाई लिएर। अनि आज चाहिँ लास्ट दिन हो, फ्राइडे है, फ्राइडे हो। र आजदेखि चाहिँ, आज स्कुलबाट आएपछि मन्डेदेखि चाहिँ मैले ल्याउनु पर्दैन। र यसरी मर्निङको यो जग्गाहरू चाहिँ तपाईँहरूलाई म देखाउन सक्दिनँ। अनि आज त लास्ट दिन हो, भोलि आउनुहुन्छ, त्यही भएर आज चाहिँ बिहानै उठेर आइरहेको छु। अब अहिले एकछिनमा भरे के के गर्नुपर्ने हो म तपाईँहरूलाई भरे देखाउँछु है। बाई बाई साथीहरू, तपाईँहरू सबैजनाको दिन राम्रो होस्, आजको दिन प्रभुले धेरै आशिष दिनुभएको होस्। God bless you all. Bye bye. त्यो चाहिँ उयो बसमा चढेर गयो हो, बाई बाई भन्दैछ, माया लाग्छ बिहान पठाउँदा चाहिँ। अब त्यो चाहिँ 3:30मा आउँछ है। अब म चाहिँ गएर हेर्छु, एकछिन सुत्छु जस्तो लाग्दैछ, निन्द्रा पुरा लागिरहेछ। त्यहाँदेखि चाहिँ के के हुन्छ म तपाईँहरूलाई देखाउने छु है। बाई गाइस। मेरो चाहिँ त्यही हो डेली रुटिन है। आएर यसमा पानी हालेँ है, यो पनि हुँदैछ, खै अहिलेसम्म बढेको चाहिँ छैन, के भएको जत्रो तत्रो देख्छु म चाहिँ। अनि यस्तो छ है, यस्तो चाहिँ मजा लाग्छ है। यस्तो छ, यहाँ काँक्रा पनि हुँदैछ, यस्तो गर्छु, रमाइलो छ है। यहाँ छ, यो अस्ति मजाले फुलेको थियो हो, सबै काट्यो। अनि यसमा चाहिँ मजाले पानी हालेको त आम्मैभरि पानी भइरहेको रहेछ। यहाँ यो फुटमेट ल्याएर यहाँ ओछ्याइदिइरहेको छु। यस्तो छ, यो पनि के भयो पनि पहेँलो हुँदैछ। यस्तै छ है मेरो डेली रुटिन। म चाहिँ आज चाहिँ मोमो बनाउँछु भनेर चाहिँ मोमोको लागि तयारी गर्दैछु हो, कम्ती बनाउने आफ्नो लागि मात्रै। मेरो चाहिँ मोमोको रेडी पारिरहेछु किमा हो, अनि यहाँनिर मैदा गुने, अनि यहाँ चाहिँ म छु, सबै तयारी पारिरहेको छु भने चाहिँ भरे बनाउँदा सजिलो हुन्छ है, त्यही भनेर चाहिँ अहिले तयारी पारेको। अब चाहिँ म एकदम काम सकेर मात्रै चाहिँ मोमो बनाउँछु, अनि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त मोमो कस्तो भएछ भनेर हो। अन्त यहाँनिर मैले केस बाटिरहेको छु हो, किन बाटेको भन्दाखेरि चाहिँ एक दुईवटा भिडियो पनि बनाउँछु भनेर सोचिरहेको छु केस कर्ली बनाएर। अस्ति चाहिँ मैले यसरी ठुल्ठुलो रोल गरेको थिएँ, त्यो चाहिँ मिसिनले होइन, यो चाहिँ मजाले बाटेको छ मेहनत गरेर है। अनि अहिले म तपाईँहरूलाई देखाउने छु। Bye bye guys. म चाहिँ यहाँ एकदम रेडी भइसकेँ है टिकटक बनाउनुको लागि। अब चाहिँ म टिकटक बनाउँछु। यो केस चाहिँ मैले खोलेको छुइनँ अहिले है, कस्तो भयो अहिले हेरौँ, त्यहाँदेखि म तपाईँहरूलाई देखाउँछु है त। मैले चाहिँ केस खोलेँ है, अनि बेसी चाहिँ राखेको थिइनँ, 1 आवर्स राखेँ होला मोमोको त्यो किमा गर्दै गर्दाखेरि चाहिँ बाटेर राखेको, त्यस्तो खासै त भएन रहेछ है, यतिको भएछ। मलाई चाहिँ मसिनो बनाउनु मन पऱ्यो त्यो बाटेको, नत्र त म मेरो मेसिनले आफै बनाउँछु अरू बेला चाहिँ। तर यस्तो भएछ, not bad है। एक दुईवटा भिडियो बनाउँछु अब, अनि चाहिँ म तपाईँहरूलाई भेट्छु है त। Bye bye. मेरो ड्रेस चाहिँ यस्तो छ है, यस्तो ड्रेस लगाएर चाहिँ आज टिकटक बनाउँछु भनेको। अनि चाहिँ केसलाई चाहिँ कर्ली गरेको, त्यति खास चाहिँ लागेन मलाई चाहिँ, तर पनि ठिकै छ, यतिको राम्रै भएछ। मजाले भिडियोहरू बनाएँ एक दुईवटा है, अनि केस चाहिँ त्यस्तो राम्रो चाहिँ भएन, तर पनि ठिकै छ। आज चाहिँ मेरो चाहिँ यति नै हो है। अब चाहिँ मेरो छुट्टी सक्यो, किनभने भोलि चाहिँ आउँछ हो। भोलिदेखि उता चाहिँ म यस्तो भिडियोहरू बनाएर रेडी हुनु है, रेडी भएर टिकटकहरू बनाउनु चाहिँ भ्याउँदिनँ, किनभने सबैजना घरमा हुन्छ है। अब त्यो सन्डे मात्रै हो, अनि एक हप्ताको टिकटक बनाएँ, खाएँ, पकाएँ है, मजा आयो, मजाले दिन काट्यो। र तपाईँहरूलाई पनि मैले के के गरेँ देखाउनु पाएँ र यस्तै भयो, मजै आयो। यतिको त मजै हो है, र मजा आयो भनौँ। हुन्छ, तपाईँहरू सबैजनालाई पनि बाई बाई। र म अहिले मोमो बनाइसकेपछि म तपाईँहरूलाई मोमो पनि देखाउने छु है। ल बाई। म त भिडियो बनाइसकेर पनि लुगा चेन्ज गरेँ है, केस त गयो सबै। मेरो केस सिल्की छ कि, त्यही भएर यस्तो जति नै बाटेर राखे पनि हुँदैन यो कर्ली चाहिँ हो।
अब त म मोमो बनाउँछु हो। मेरो त यस्तै छ रुम, सानो छ, रुममा बसिरहेको छु। अब चाहिँ म मोमो बनाउँछु, त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल कस्तो भएछ मोमो भनेर। यस्तो छ है भिडियो चाहिँ, भिडियो त बनाइ बनाउनु त एक दुईवटा हो। यस्तो छ। आज फ्राइडे, हप्ता कति छिटो बित्छ है, एक हप्ता बितेको चाल पाउँदैन है साथीहरू। जिन्दगी उमेरले डाँडा काट्दैछ। मैले चाहिँ मोमो बनाइसकेँ है। पहिला चाहिँ यसरी बनाएर राखेर अन्त मात्रै स्टिम गर्छु भनेर चाहिँ बनाइसकेँ। चेलीले मोमो बनाउँदा बनाउँदा म चाहिँ हत्तु भएँ, अघि बाटेको केस त। अनि अब मोमो बनाएर चाहिँ सायद म एकछिन बाहिर जान्छु होला। हुन्छ, अहिले देखाउँछु ल तपाईँहरूलाई। मोमो खाइसकेँ, अनि मोमो खाइसकेर चाहिँ एकछिन साथीलाई भेट्नु जान्छु भनेर चाहिँ साथीको लागि मोमो निकालिदिइरहेको छु है। त्यसो यो चाहिँ एकदम मोमो पाक्दैछ है। अनि यो चाहिँ साथीलाई लगिदिन्छु, मैले चाहिँ खाइसकेँ। म चाहिँ रेडी भएँ है। अनि म चाहिँ अब गएको साथीलाई भेट्नु। मोटी भएर केही छैन चाहिँ लागेको, गरम चाहिँ कम्ती छैन। यो चाहिँ मोमो बोकेको साथीको लागि चाहिँ गएको। मेरो त त्यही हो, अब एमआरटी पुग्नु चाहिँ तपाईँहरूलाई पनि थाहा भइसकेको छ है, अलिकति टाइम लाग्छ। जाँदैछु है, गएर साथीलाई भेट्छु अनि एकछिन बस्छु, एक दुईवटा फोटोसोटो खिच्छु ओर्छु अनि चाहिँ फर्केर आउँछु। जाँदिनँ थिएँ, अचानक प्लान भएको मोमो बनाउँदै थिएँ, साथीले लिटल इन्डिया आउँछ म आउँदैछु भन्दाखेरि चाहिँ म पनि गएको एकछिन भेट्नु है। अब घरिघरि निस्किनु पाउँदिनँ, यही हो मौका, त्यही भनेर चाहिँ गएको। अनि म तपाईँहरूलाई पर साथीलाई भेटेर को साथीलाई भेट्ने रहेछ अहिले देखाउने छु है तपाईँहरूलाई। ल बाई बाई। गरम। अब चाहिँ म जान्छु फटाफट, साथीलाई भेट्छु अनि त्यहाँ आउँछु। छाता ल्याउनु बिर्सेछ, गरम कम्ती छैन। म त एमआरटी आइपुगेँ, अझै 3 मिनट रहेछ ट्रेन आउनु चाहिँ पनि आयो। अब चाहिँ म गएको। अरू बेला चाहिँ त्यस्तो भिड चाहिँ हुँदैन, खुल्ला हुन्छ। अनि साथीलाई भेटेर तपाईँहरूलाई पनि भेट्नेछु है। म त लिटल इन्डिया आइपुगेँ हो। यो नाम चाहिँ सेम मेरो छ है, ए ओमा चाहिँ ए भए चाहिँ मेरै भन्ने जस्तो यसो। यहाँ चाहिँ यस्तो लुगाको दोकान छ। यहाँबाट उके पुगेपछि चाहिँ लिटल इन्डिया पुगेँ म। साथी त आइपुगेकै छैन अरे हो, म चाहिँ आइपुगेँ। म चाहिँ आइपुगेँ लिटल इन्डिया, लिटल इन्डिया आइपुगेँ। अब एकछिन बस्छु, साथीलाई पर्खिन्छु अनि त्यहाँदेखि फेरि जान्छु। मेरो चाहिँ साथी आइपुगेको छैन र मलाई चाहिँ टमाटर र यो चिल्ली लानु थियो है, यो किन्दैछु। सब्जीहरू पनि सबै पाउँछ यहाँ चाहिँ। यहाँनिर बल्ल मेरो साथी आइपुग्यो यहाँनिर, हामीले भेट्यो बल्ल। जय मसीह।
हेलो गाइस, जय मसीह, प्रेज the Lord.
Finally म चाहिँ लिटल इन्डियामा सबै काम सकेर साथीलाई भेटेर है आइपुगेँ। रुम जाँदैछु अब, थाकेर गरम भयो, घाम चाहिँ कम्ती छैन। आजै फेरि छाता लानु पनि बिर्सेछु हो, अन्त छाता लानु पनि बिर्सेछु, गरमले चाहिँ टाउकै दुख्यो। अलिकति सब्जी पनि ल्याउनु थियो, सब्जी पनि ल्याएँ। अब अलमोस्ट 3 बज्नु आँटेको छ है। अब चाहिँ म बिजी हुन्छु, बिजी त कि नानी आएपछि चाहिँ त्यहाँदेखिको कहीँ जानु पाउँदिनँ। भोलिदेखि त त्यही हो, भोलिदेखि त म यसरी भ्लग बनाइरहनु पाउँदिनँ, आइतबार आइतबार मात्रै हो है। तपाईँहरू सबैजनालाई बाई बाई है। म चाहिँ अब घर आइपुगेँ, रेस्ट गर्छु। आजको त यति नै देखाएँ तपाईँहरूलाई। तपाईँहरू सबैजनाले मेरो भिडियोलाई माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, अनि सेयर पनि गरिदिनुहोस् जति सक्दो। हुन्छ, बाई बाई। सायन तामाङको तर्फबाट तपाईँहरू सबैजनालाई bye bye. God bless you, miss you all, love you all. साथीहरू, मलाई चाहिँ साथीले बिरयानी ल्याइदिएको थियो है। बिरयानी चाहिँ अब परे खान्छु।